ल साथीहरू, अब चाहिँ हामी बिहेमा जाँदैछौँ। आन्टीहरू पनि पछाडि आउनुहुँदैछ।
हेलो।
हामी चाहिँ कस्तो हुन्छ बिहे देखाउन जानेछौँ।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी आन्टीको नन्दको बिहेमा आएको छौँ र तपाईँहरूलाई चाहिँ बिहे कसरी, ट्रेडिसनल बिहे चाहिँ कसरी हुन्छ भनेर देखाउँदैछौँ। ल हेर्दै गर्नु होला साथीहरू। बिहे घर चाहिँ यस्तो माथि पहाड माथि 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 रहेछ
तेरो धुलो टक्क है नानी, सबै सेतै देखाएको छ।
है। हामीलाई चाहिँ एकदमै धेरै गाह्रो भयो, यस्तो बाटोमा हिँडेको थिएनौँ, त्यही भएर हामीलाई चाहिँ गाह्रो भयो है। ल
ला कहाँबाट चढेको?
तराई नि म पखाइले आएँ भने नि उहाँ हाम्रो एउटा भाइ चाहिँ बाँदर जस्तो गर्दैछ, यसलाई भरे मैले
ल यताबाट आउनु है भाइ।
अलिअलि। ल हामी बिहे घरमा पनि आइपुगिसक्यौँ है साथीहरू। ल पहाडको बिहे चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू, हेर्नु होला। यो चाहिँ बेहुला बेहुलीको है, बेहुला बेहुलीको यो चाहिँ क्लियर देखिन्छ। कताबाट जाने हौ? आमा आउनु रहेछ। ऊ अङ्कल हुन्छ त। ऊ अङ्कल चाहिँ बेहुला जस्तो भएर आउनुहुँदैछ। हाम्रो अङ्कल नमस्ते गर्नुहुँदैछ। आजको बेहुलाको दाजु हुनुहुन्छ उहाँ चाहिँ।
दाजु नमस्कार।
अङ्कल नमस्ते। चाहिँ बेहुला बेहुली बस्ने ठाउँ यहाँ चाहिँ
त्यो नाचेको देखाउनु न।
बेबुरुङ डान्स, कल्चरल डान्स हुँदैछ यहाँ चाहिँ।
यता आऊ भाइ, यता आऊ।
हाम्रो आन्टी आइसक्नु भएको छ। आमामा।
पूजा दिदीको भ्लगमा स्वागत छ तपाईँहरूलाई।
यसले बुक्का बोकेर बसिरहेको छ। यो चाहिँ यिनीहरू चाहिँ बहिनीहरू, हाम्रो बेहुलीको दाजु भाउजू हुनुहुन्छ यहाँ चाहिँ, अङ्कल र आन्टी।
अरू त खै राई गाउँकोहरू खै आउने, यतै बस्नु न ल, बस्ने
ल ल अब हामी चाहिँ यहाँ बस्दैछौँ अहिले चाहिँ।
न।
यो डाँडा काँडा हेरेर हामी एकदम मनोरम दृश्यहरू हेर्दै यहाँ बस्दैछौँ आन्टी र म। हामीलाई चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ छौँ।
हेलो।
र आज चाहिँ हामी बिहे खानु आएको, तर बाटो देखेर चाहिँ हाम्रो सातो गयो। अप्ठ्यारो रहेछ है बाटो चाहिँ साथीहरू। र यता चाहिँ रहेको छ, यता चाहिँ हाम्रो खानाहरू खाने ठाउँ होला सायद, यतापट्टि चाहिँ बनिएको छ पर। तपाईँहरूलाई म अलिक जुम गरेर देखाउँछु है साथीहरू, हेर्नुहोस् त यहाँ। यी यतातिर चाहिँ हाम्रो खाने ठाउँ है, खाने ठाउँ रहेछ। र हामी चाहिँ यहाँ बसिरहेको छौँ साथीहरू। हामीलाई हेर्न सक्नुहुन्छ, हामी चाहिँ यस्तो भएर आएको छौँ है, बुढी मान्छे जस्तो। र यहीँ देख्न सक्नुहुन्छ हाम्रो आन्टी चाहिँ हाई मात्र गर्नुहुन्छ, अरू पनि केही बोल्नुहोस् भन्न चाहन्छु।
Nice nice to भरमर।
यो चाहिँ चकचके हो, राक्षस जस्तो चकचक मात्र गरिरहेको छ। यसलाई म कतिखेर कुट्छु साथीहरू।
त्यो भिरमा चाहिँ चढ्ने मन छ,
हेर्नु साथीहरू, यो चाहिँ गाउँको मान्छे हुनुहुन्छ वा सायद जन्तीहरू हुनुहुन्छ, आइसक्नु भएको छ पर देख्न सक्नुहुन्छ गाडीमा।
गाडी गाडी रोकिरहेछ।
हामी चाहिँ पहाडको बिहे आएको खानु।
हामीलाई चाहिँ यसो भए हामीलाई चाहिँ म देखाउनुहोस् त, म महँगो भाडा लिएर।
यहाँ चाहिँ बिहे घर। साथीहरू, हामीलाई चाहिँ नि डबल भाडा लिएको हौ, डबल झन्डै आधी चाहिँ आधी डबल चाहिँ पर्यो होला, 1500 चाहिँ परिगयो साथीहरू। यति आएकोमा हामीलाई त ठगेछ।
वास्तवमा 1000 रहेछ।
1000 रुपियाँ अरे भाडा चाहिँ। अब आन्टीले भरे कुरा मिलाउने कुरा गर्नु साथीहरू, चिन्ता नगर्नु, त्यही पनि हामीलाई डर छैन। ल साथीहरू, हेर्नु सक्नुहुन्छ यहाँको बाटो चाहिँ यस्तो छ है, यस्तो छ बिरालो। र अनि म चाहिँ यहाँ यो बाटोमा हिँड्दैछु। र साथीहरू, यहाँ चाहिँ अङ्कल भाग्नु हुँदैछ अङ्कल। यहाँ चाहिँ च्याब्रुङ डान्स नाच हुँदैछ साथीहरू। यो चाहिँ बेहुला बेहुली बस्ने ठाउँ है। यहाँ चाहिँ आफ्नो कल्चर
ओइ चिरा उता बेहुली हो।
होइन त, यता उता कुनाबाट चाहिँ अलिक देखिँदैछ।
छेउबाट हिँड्छ है।
यहाँ चाहिँ दिनु पनि पर्यो नि।
खाउला।
यहाँ हेर्नु सबजना। ल साथीहरू, यहाँ चाहिँ ढोल नाच एकदम रमाइलो हुँदैछ है।
नमस्ते।
र यो चाहिँ
बस्ने ठाउँ त
तेरो चाहिँ अनुहारमा के भएर डन्डीफोर निक्ल्यो हौ अचम्म?
मेरो मच्छरले टोकेर।
मच्छरले? ला डन्डीफोर होइन पो,
मच्छर पनि छ आदि त त्यही एक दुईवटा छ। जाउँ न।
नाच्न आउँदैन त अनि।
मान्छे त भरिरहेको।
अनि नआए पनि यत्तिकै हल्लिनु त हो नि।
लु जाऊ, म भिडियो गर्छु नाच्न।
राम्रै आउँछ त्यतिको नाच्नु थाल्न त अनि आउँदिनँ।
जाउँ न लु, आउनु।
घरिघरि कम्मर पनि मर्का।
जाउँ। बस्ने ठाउँ कस्तो।
यता फर्केर नाच है।
बाबदेवी आएन। लप्पाहरू त टनेरी चटेर
भरे जुरुक्कै उठ्नुपर्छ नि, को पहिला उठ्ने,
को पहिला उठ्नुपर्छ हेरौँ त।
कसलाई जित्ने।
ल आयो है बिहाहरू। चेस अरे हौ, चेस तारा आन्टी, चेस गर्नु, चेस।
दुईजना बच्चन।
दिदी चाहिँ मिक्समा पढ्नुभयो अरे। हामी चाहिँ यहाँ बस्दैछौँ है अब यहाँनिर। बेहुला र बेहुली चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू उहाँहरू। यो चाहिँ बिहेको चहल पहल है। यो चाहिँ मेरो बहिनी हो, यो चाहिँ मेरो बहिनी है साथीहरू।
त्यहाँ पुगिसक्यो
म पनि नाच्नु पर्यो अब।
आउँछ।
आइहाल्छ नि, खुट्टा त हाल्नुपर्ने नि। पसौँ हामी पनि ल।
बस्नु त।
माथि गयो त दिपेश जाम हामी पनि माथि।
किन जानु? लुगा फेर्नु गएको अँ।
माथि गयो हो, हामी नफेर्नु
अहिले के कहु, भरे बेलुका फेर्नु त।
हेर नाच्दैछ।
मेरो भाइ पनि नाच्दै लु जा त्यहीँ गएर नाच।
बुढा बुढीले
यहाँ चाहिँ काम गर्नु पनि दुःख हुन्छ भनेर यहाँको मान्छेहरू चाहिँ एकदम सम्मान स्वरूप एकदम संस्कारी हुनुहुँदो रहेछ। हाम्रो बहिनीलाई काम गर्नु दिनु भएन, उहाँले आफै गर्नुहुन्छ अरे।
त्यही भएर खोइ बोल्दा नि बोलेको
र साथीहरू
फर्केर आउनु भएछ। यता हेर्नुहोस्, यहाँ हाम्रो स्पेसल खाना पनि बन्दैछ।
यति नै हो अहिलेलाई चाहिँ। एकछिनमा तपाईँहरूलाई बिहेको रमझम त देखाउन बाँकी नै छ।
हस् त, यहाँ
ल हेर्नुहोस् है साथीहरू, बहिनी त सोल्टीको सुरमा छैन, चटपटेमा त नुन एक पाथी हालेर ढुट्टो पारी गयो। हेर्नु त यति राम्रो चटपटे।
अब यो खाएर पानी 3 लिटरभन्दा बढी पिउने, एक झोलाको भातमा 3 लिटर पानी
हुन्छ होला यतिकै।
लु गाह्रो भयो है, ओइ अलिक फ्याल है, त्यो त नुन धेर छ। अम्मा हेर त नुन, केटीले
चौचौ हाल्नु।
भयो अलिअलि।
त होइन सोल्टी,
यहाँ आलु हालेको छैन नि त।
आलु हालेको छैन त भात।
यहाँ हेर्नु है, सोल्टी हेर्दा हेर्दै नुन चाहिँ बट्टै खने।
अमिलोले काट्छ अब हाल्दे
अब के चाहिँ गर्नु,
अन्त अमिलो र उयो हाल्यो भने हुन्छ।
अमिलोले।
नुन त डबै हाल्यो सोल्टी नभएर
सोल्टी नभएर बिर्साएको उनीहरूले क्या, सोल्टी भएको भए
सोल्टीको यादमै बिर्साइ गएछ त हौ यसले त।
मैले होइन
म त यही छानेर खाएको अवस्था।
ल
मलाई दोष नदिनु होला।
तेरो चाहिँ अनुहार कहिले राम्रो हुँदैन नि, कालो न कालो पारा आइस त के भयो फेरि।
यो खोइ के भएर आयो
ल यिनीहरूले चाहिँ रिकभरी दिनुलाई दुईवटा चाउचाउ फेरि बढी हालिसकेका छन्, अघिको नुन बढी भएको कारणले गर्दाखेरि। आज त यहाँ चाउचाउ र उयो खाएको भ्लग बनाउँदै हाँस्दा हाँस्दै एउटा भ्लग त पुरा हुने रहेछ भनेर मैले थाहा पाइसकिसकेँ। आयो।
को भन्छ लडाइँ आँखामा कुटो पऱ्यो।
अनि यसरी दिछ भने त तेरो त चुराको अनि काँडाले नि आँखा साखा निकालिदिन्छस् होला त जुरुकै।
अब भरे चाहिँ नाच्नुपर्छ है यसमा।
ल नाच्ने
यसले भुइँसरी ढोगेमा नाच्नु रहेछ, अहिले के भुइँसर्नु थालिसके।
होइन, यसो गर्छ नि त, यसो गर्दै फेरि यसो गर्दै यसो गर्दै।
के अरे नाम्मे रोमी हाङमा भन्ने गीतमा नाच्नुपर्छ नि त।
बुढालाई पनि यस्तो गर्छ त यो गीत त फेरि।
आमामा
आँखामा
ल है ल,
तपाईँले यसो सुहाउँछ क्या यसमा बनाउँदा पनि।
ल है ल, त्यसो नभने अब म पोते खोलेर कन्याकुमारी हुनेवाला छु।
कहाँ अनि भेनाजु पो खोटाङको भनेर मैले भनेको त तपाईँलाई कहाँ पोते खोलेर
यहाँ यस्तो यहाँ
पाहाड पनि त खोटाङ हो नि माइती त।
होस् न, तर बुढाको
माइती हेर बुढा घर कुनै भेनाको चाहिँ कहाँ हो त? खोटाङ हो, खोटाङ नै हो।
खोटाङ नै हो हाम्रो पनि,
खोटाङ जिल्ला।
जिल्ला चाहिँ एउटै हो।
दिक्तेल बजार हो हाम्रो।
दिक्तेल बजारे।
हाम्रो दिक्तेलतिरै हो पर्छ। अनि मेरो बुढाको चाहिँ उता जन्ते ढुङ्गा ढुङ्गा ढुङ्गा
जन्ते घोडा जन्ती जाँदाखेरि बाटोमा सबै ढुङ्गा भएको छ, त्यो देखाइरहेको बेहुला बेहुली पनि देखाइदिन्छ, छिमेकी
उयो भएको। त्यो जन्ती जाँदा जाँदै कलि उयो के अरे उयो सतयुग सकेर अनि कलियुगको लागि त त्यत्तिकै क्या, जति मान्छे थियो त्यति जमेको अरे क्या, त्यस्तो अरे भन्छ।
ढुङ्गा
त्यहाँनिर हो तपाईँको
अँ त्यतै हो,
जन्तेतिर
टिकटकमा कति भाइरल छ त त्यो त।
अँ अँ हो त्यस्तै हो।
हो त नि, कोही जन्ते
त्यो ढुङ्गा भएको जन्ती बिहे गरेर त
अँ।
बेहुला बेहुली पनि देखाइदिन्छ उहाँ।
जाँदाखेरि बेहुला बेहुली सबैजना।
बेहुला पनि ती ढुङ्गा भयो।
सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु।
जन्ती गएकोदेखि लिएर सबैजना अरे।
सबै बेहुला बेहुली सब सब सब।
टिकटकमा कति भाइरल।
यस्तो क्या, जो जहाँ थियो तिनीहरू क्या त्यत्तिकै त्यत्तिकै ढुङ्गा भएर सक्यो अरे। त्यो त
बेहुला बेहुली नै छटक।
त्यो त जिउँदो ढुङ्गा भन्दो रहेछ कि कसो भन्छ होइन त्यो त।
ढुङ्गा भन्छ।
त्यहाँ त मान्छेहरू गलङलङ गर्छ अरे क्या, कतो कहिलेकाहीँ त्यो के भन्छ
औँसी पूर्णिमा।
मान्छेहरू त्यो यसो खै मान्छेले के के भन्छ खै, हो कि होइन, होइन?
होइन होला, के हो?
कति भाइरल छ नि त्यस्तै भनेर।
राति सुन्छ अरे हौ, राति कहाँ उयो बोलेकोहरू गफहरू गरेको होइन, उनीहरू त्यस्तो सुनिन्छ अरे त्यो जन्ती ढुङ्गामा। पुरै मान्छे जन्तीहरू ढुङ्गा भइरहेछ, बेहुला बेहुली पनि ढुङ्गा। त्यो कस्तो यो।
आज हाम्रो अङ्कल चाहिँ एक शब्द बोल्नु भएको छैन। उहाँलाई अलिकति तोरङ पानी, तोरङ पानी, उहाँलाई अलिकति तोरङ पानी पुगेको छैन होला।
प्यारी समझ गई।
बियर भन्दा पनि
हो, तोरङ पानी पुगेको छैन।
उहाँलाई चाहिँ मैले हाम्रो प्यारी कान्छी बहिनीलाई उहाँ तलबाट अलिकति विनम्र अनुरोधका साथ तोरङ पानी ल्याइदिनु हुन अनुरोध गर्दछु। तल छ अलिकति तोङबा सोङबा यसो अङ्कलको लागि स्पेसल ल्याइदिनु हुन अनुरोध है। लु जानुहोस् है बहिनी।
कम्मरमा पटुका बाँधेर गइसक्यो त्यसले, अहिले चाहिँ लिएरै आउँछु भनेर।
होइन होइन, तोरङ पानी लिनु गयो त। कति हाँस्नु।
अङ्कलको शब्दै आज निक्लेको छैन, सायद थोरै भएर होला।
ला अटोले थिचाएर।
के को अटोले थिएछ त? अटोले थेचार्नुको कारण भन्नु कारण के हो थाहा छ? अघि खाएको सबै हराइगयो, अब कहाँ त बोल्नु त भन्नु खोज्नु भएको अङ्कलले। अटोले हल्लाएर हल्लाएर सकिगयो।
पछि गयो अघि नै।
अनि अब केही भन्नु छ? आयो।
सुलङ्गालाई गिदी हान्नुपर्ने छ, भन्ने चाहिँ होइन, यसो अलिक पुगेर।
आयन कहाँ हरायो?
भएन।
आउनु
ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ अब बाटोमा आउँदा आउँदै भोक लागेर यहाँ बहिनीहरूले चाहिँ हामीलाई के भन्छ यो?
अझ बेघरमा होइन, के भन्छ, सादेको चाउचाउ।
सादेको चाउचाउ हामी खान लागेको छौँ साथीहरू स्प्राइटसँग।
टिका त तेरोमा छैन।
हल्लेर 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 साथीहरू, अघि खाएको चाउमिन चाहिँ बाटोमा खानुभएको थियो, त्यो चाउमिन चाहिँ गयो अरे, हरायो अरे।
अघि कहाँ पुग्यो पुग्यो, एउटा भिर कट्दै उडिसक्यो।
मैले त होटेलमै पचाइसकेको।
ला होटेलमै पचाइसक्नु भएको अरे एकजना त नि, एकजनाको अटोमा अरे।
त्यो गाडीमा भिर एउटा भिर कट्ने बित्तिकै।
अङ्कल तपाईँको चाहिँ केमा पच्यो? ए छैन अरे। आमामा, हाम्रो चाहिँ यसले चाहिँ डालीमा खोर्सानी लिएर आउँदैछ हाम्रो बहिनीले चाहिँ। ल यहाँ चाहिँ हाम्रो खतरा चाउचाउ सादेको बन्दैछ है साथीहरू। ल।
अब मकै सक्नुहुन्छ होला कि त्यहाँदेखि चाहिँ बेहुला बेहुलीको स्वयम्वर पनि गरेर छुइनँ नि त, अब मात्रै गर्नु भने यो उयो गरेर।
म चाहिँ
भर्खर त्यो बोट काट्दा भर्खर त्यो काटे जस्तो लाग्छ।
लिएर गोजीमा बोकेर हिँडेको।
नबसिकन।
जिरे खुर्सानीको खाइदिएको हो कि क्या हो?
बस्नु अब राति नाच्ने पनि।
भनेको अङ्कल कम्ती बिच्केको होइन, अघि मसँग त झन्डै रातमा रातो भएर कराएर मार्नु भएन।
रातो होइन, कालो पनि भइगएको थियो। कालो त त्यसै छ।
यता हेर भन्नु।
यसो गर्दै थियो बेला त जसरी अब
यही खाएको अहिले बिहान राति नै उठेर।
थाहा छ, घरमा भएको मान्छे झन् केही खानु पाइँदैन। थाहा होला नि, म बेहुली हुँदा झन् कस्तो अवस्था थियो।
दिल्ली में मैम आपने सुना होगा कि ऐसे बीमारी चल रही है एक।
मेरो भनेर तपाईँहरू आइपुग्दा पनि जङ्गलङ्ग परेर।
हामी जस्तो क्या धेरै होइन, हामी चाहिँ आफ्नैलाई मेकअप गर्दा आउँदा क्या नभए।
आफूलाई कामै गर्न नभएर आफ्नै बेमार छ होला। कम्ती बिजोग थिएन। त्यो दिनहरू पनि गयो साथीहरू। तर मैले यहाँ सोल्टी भेटिरहेको छुइनँ, मैले यहाँ सोल्टी भेटिरहेको छुइनँ, मैले यहाँ सोल्टी भेटिरहेको छुइनँ, मैले यहाँ सोल्टी भेटिरहेको छुइनँ।
भोक पनि नलाग्दो रहेछ हौ। भोक पनि नलाग्दो रहेछ यता मान्छे यता मान्छे।
उनीहरूले खोज्छ नि।
20 कन्याले पो खोज्छ त। 17 कन्याले खोज्ने हो।
17 कन्या, बुढो कन्या
20 कन्याले खोज्दा।
बिन्ती नमस्ते।
17 कन्याले खोज्ने होइन सोल्टीहरू।
तिमीहरूले चाहिँ यसो गर्नु नमस्ते।
Don't think.
त्यसो गर्दै होइन कङ्खिनी जस्तो।
आमा चाहिँ के गर्नु गइरहेछ नि त यो गाउँहरूलाई नि यहीँ छु।
चिसोहरू दिने यी सँगै राख्दा हुन्छ।
यिनीहरूले दिइहाल्छ नि हो। हामीले के बुढी मान्छेहरूलाई दुःख हो।
भइरहेको।
उषाहरू पनि त्यस्तै होला।
टाढोको पाहुनाहरूलाई सम्झेको यहाँ
नखाउला चिसो है तिमी ल।
तपाईँहरूको घरमा चाहिँ बरु म हिँड्दै आउनु चाहे, गाडीमा चाहिँ नमस्ते। मेरो सब मुटु अघि झन्डै निक्ल्यो बाहिर।
हिँड्दै ठिक छ नि बरु, नजिक पनि लाग्यो मलाई हिँड्दै बरु।
बरु यताबाट बरु जाँदाखेरि म बरु यसो यसो गर्दै पनि जान्छु।
मलाई बरु यता नजिक लाग्यो यो यत्रो घुम्दा त।
नि है चप्ली खोलेर बरु म हिँड्दै जान्छु, तर भयो बाबा काबु लुगा उस्तै हुँदो रहेछ, बाटो फेरि त्यस्तै डरलाग्दो।
म त नि आयो मेरो चप्ली उकिसक्यो, तर म लाएर हिँडिरहेको।
कस्तो सातो जाने।
कोकमा त यता लाउनु पर्थ्यो, अब डढामेलै म त नखाने, एउटा बियर खाने।
मेरो यो चप्लीको सातो कि तल थियो
मेरो चाहिँ झन्डै अघि एकपल्ट झन्डै पल्ट्यो त, अनि हामी चढेको यो अटो झन्डै यस्तो गरेको कि झन् त्यसमा त झन् मुटु त थुर्र कामेर त
ल्याएको छु एकछिनमा, एकछिनमा तोम्बा खाने तोम्बा।
भेनालाई चाहिँ त्यो जानेलाई चाहिँ खुवाएर पठाउनु
आपतकालीन अवस्थामा पुगिहाल्यो नि म त।
अनि नखाइ त कति जानु, त्यही हो नजिकै खाएर जानु के।
अन्त उनीहरूलाई चाहिँ
पुगिन्छ 3 बजी।
अन्त पुगिन्छ जति।
यहाँबाट एक घन्टामा केराहरू।
पुगिन्छ।
ल यहाँ आन्टीहरू चाहिँ फोटो खिच्नुमा तयारी, यहाँ बहिनीहरू चाहिँ खोइ तिमीहरू सोल्टीहरू पनि पट्याउँदैनौ, कहाँ छन् सोल्टीहरू चाहिँ?
भरे खिच्दैन।
सोल्टीको सो छैन के सोल्टी कुरा।
सोल्टी त सबै सोल्टीहरू मात्रै परेछ है क्या
ला हो र,
होइन सुन्न, अब बेहुलीपट्टिबाट आएको सोल्टीहरू पनि सबै बुढो।
तिमीहरूलाई।
बेहुलाको सोल्टीहरू सबै बुढा छन्।
आइसाले त बेहुला कत्रो मोटो भन्दैछ।
ऊ आइछ त आइछ आइछ त।
ल मलाई यहाँ देखा त, अब म भन्छु के गर्नु, अर्काको बुढाहरू मात्र रहेछन्, हामीलाई मात्र सुहाउने रहेछ, यिनीहरूलाई त रहेनछ। अब के गर्नु, अर्काको बुढाहरू मात्र रहेछन्, हामीलाई मात्र सुहाउने रहेछ, यिनीहरूलाई त रहेनछ।
प्यारी समझ गई।
के गर्नु साथीहरू, त्यही त भन्दैछ त, अनि बुढा बुढा मात्र रहेछन्, अब हामी पछाडि जानुपर्छ जस्तो छ साथीहरू।
आफूले चाहिँ यहाँ पोते। उहाँलाई त सुहाएन सुहाएन।
यिनीहरूलाई त के गर्नु, यिनीहरूको उमेरको रहेनछ नि, हामी जस्तो बुढो मान्छे मात्रै रहेछ साथीहरू। ल तपाईँहरूलाई अब हामी बिहे
हामीले लभ पर्छौँ भन्नु न।
ऊ अब विज्ञान भाइहरूसँग खेलै
अब सुरु भएको छैन नि, बिहे सुरु भएको छैन नि त अहिले होइन, सुरु भएको
सुरु भएको छैन।
आइज कहाँ हो विज्ञान भाइ त
छैन। बिहे सुरु भएपछि तपाईँहरूलाई सबै भिडियोहरू गरेर हामी देखाउने नै छौँ। अब चाहिँ हामी चिसो खान जान्छौँ, लु जाउँ, आइज भिडियो
डिटेल्स सहित।
बाई बाई।
गर्दै।
ला बाई बाई भन्नुहुन्छ अहिले होइन, बाई बाई
बाई बाई होइन, यहाँ हामी भिडियो गर्दै जाने, लु हिँड भित्र बसौँ। अङ्कल आउनु न।
आउनु।
ल अब यसले खिच्छ, म अब ए नाटक पारा काम गर्छु है।
ल ल ल
मलाई गिलास दिनु न। हाम्रो अङ्कल बेहुलीको दाजु, उहाँ चाहिँ बेहुला जस्तै देखिनु भएको छ आज।
नरिसाउनु किन?
अन्त ल्याइदिने, यसले ल्याइदिन्छ अरे, यिन आइज।
आउनु ल, जाडो खाने भए तल हिँड्नु मामा,
तलै जान्छौँ हामी, पुऱ्याउनु पर्दैन।
यसले मलाई नाटक पार्नु दिनँ, हेर्नु साथीहरू, यसले मलाई नाटक पार्नु दिनँ, म दिएर नाटक गर्छु भनेको त्यो पनि पाइनँ मैले।
हिँड्नु न, म जाडो
आइदैन म।
ल म गिलास चाहिँ बाँडे जस्तो गर्छु है।
ल ल,
उहाँ चिसो आउँदैछ ऊ। के खाने, कोक खाने कि स्प्राइट खाने अरे?
स्प्राइट खाने अटोले खेचारेर अघि खाएर आएको थियो केराबारीबाट, सकियो।
स्प्राइट। गिलास चाहिँ गीतै गर।
सकेकै हो
सकियो अहिले, त्यही भएर यो चिसोले भए पनि भर्ने।
किन खाना खाँदा पनि हुन्छ त। हाम्रो सुस्मिता दिदीले अब स्प्राइट होइन बियर सम्झिराख्नुहुन्छ।
बसिरहेको दर्शन
ए आधी बाटोमा भिडियो बनाउँदै अड्किराख्नुहुन्छ, हामीले लिएको त।
यहाँ सरापेको अनुहार पनि देखाइदियो एकपल्ट।
यिनीहरू अनि त्यसै
अना कति रातो देखेको तपाईँको रेजी दिदी।
त्यो दाइ आएर बस्यो। आइसा पनि देखेकै थिइनँ, कपाल सपाल मुडीले पारेर आइछ त्यो पनि। कसले काटिदिएको तेरो यो कपाल मुडीले? ल बहिनी 2 दिनमा चाहिँ आइपुग्छ होला तेरो पाइपमा। यो चाहिँ हाम्रोमा के के बनेको छ ल, पुलाउ रहेछ, अरू चाहिँ सबै खाली रहेछ, बनेकै रहेन साथीहरू। अरू चाहिँ बनिन बाँकी नै रहेछ। यता चाहिँ बनाउने ठाउँ होला। ल हामी बनाउने ठाउँ पनि तपाईँलाई देखाइदिन्छौँ है। ल
यतै छ भनेर पठाएको थियो, एउटा मात्रै रहेछ त।
यहाँ चाहिँ काट्दै
हाम्रो केराबारी हेर्नै भएन चाहिँ कस्तो छ।
केराबारी केराबारी नै हो त।
केरा छैन।
सातो पुत्लो गरेर
कतिवटा केराको बोट देख्नुभयो भनिदिनु त।
केराबारी होइन, परबाट चाहिँ आफू आउँदै गरेको बाटो गोरेटो आयो जस्तो देख्दाखेरि चाहिँ
छ घरे भनेको
अहिले आफ्नो यो उनको मम्मीहरू पनि आउनुहुन्छ कि उनीहरूबाट पनि
दुई घरे भन्नु न, दुई घरे, दुईटा मात्रै घर छ हौ।
यिनीहरूले छँदैछ नि, म बिहा बाँड्ने काम चाहिँ म गर्छु।
बार्ने होइन, म त यहाँ गफ गरेर मात्रै बस्दै होइन।
गफ त अनि म त गफ चाहिँ कहिले गरेको
खानु न।
कस्तो लाग्यो तपाईँलाई स्प्राइट?
कस्तो नियम छ।
स्प्राइट एकदम स्वादिष्ट।
खानेकुरा त भएको छैन है।
खानेकुरा त भर्खर एउटा पुलो मात्र पाएको रहेछ।
Nice nice nice.
अघि मैले देखाइसकेँ।
अनि बेहुला आएर बेहुलाले तीरले हानेर सुँगुर मारेर मात्रै पकाउनु पर्ने हो। ऊ भर्खर त
काट्दैछ नि भर्खर त्यहाँ। हो, कटिङ हुँदैछ भर्खर।
बेहुलाहरूलाई त यसै चिसोमा अडाइरहेको छु।
यिनीहरूले साह्रो दुश्मन गर्दैछ नि निरान्टी।
किन?
ज्वाइँको तर्फबाट, हाम्रो अङ्कलको तर्फपट्टिबाट सोल्टीहरू आउनु भएन अरे। हामी यहाँ साह्रो दुश्मन भइरहेछ।
उता त ए उता त त्यही हो, यतै उता छ नि त थुप्रो सोल्टीहरू।
खै म त एउटा पनि देख्दिनँ है।
योङमीको मम्मी, ए योङमीको मम्मी, तिमीहरू कहाँ कहाँबाट आएका?
या कहाँबाट आएको नि अब कस्तो?
होइन,
ज्वाइँले ल्याइदिएको हो दाजु
दाजु छैन, केराबारीसम्म, केराबारीबाट उहाँहरूलाई लिएर आएको।
भरे पनि ज्वाइँले लिन आउँछन्। लिन आएनछ भने योङमीको मम्मीहरूसँगै जाने।
अन्त नजाने त।
नजाऊ, मैले त्यही भनेर कि नजाऊ, बिहे त भएकै छैन।
ऊ हामी त नजाने, दुईजना चाहिँ जाने भन्दैछन्।
त्यही दौतरी गाँसेर आउनु।
बस्ने ठाउँ त
तेरो चाहिँ अनुहारमा के भएर डन्डीफोर निक्ल्यो हौ अचम्म? मच्छरले? ला, डन्डीफोर होइन पो।
मच्छर पनि छ आदि त। त्यही एक दुईवटा। जाउँ न।
नाच्न आउँदैन त अनि।
नआए पनि यत्तिकै हल्लिन्छ भने।
लु जाऊ, म भिडियो गर्छु नाच्न।
जाउँ न लु, आउनु। बस्ने ठाउँ कस्तो?
हाम्रो आन्टी आइसक्नु भएको छ।
पूजा दिदीको भ्लगमा स्वागत छ तपाईँहरूलाई। भेटाउनु भएन? किन?
यसले बुक्का बोकेर बसिरहेछ यो चाहिँ। यिनीहरू चाहिँ बहिनीहरू, हाम्रो बेहुलीको दाजु भाउजू हुनुहुन्छ यहाँ चाहिँ, अङ्कल र आन्टी। त्यो अङ्कललाई पनि बोलाएर आउनु। आयो न, आइज। हाम्रो अङ्कल यहाँ हुनुहुन्छ। यो चाहिँ अङ्कलहरूको पुरानो घर हो। ल, हामी चाहिँ आइपुग्यौँ है केराबारीमा भन्ने जस्तो। यहाँ चाहिँ कति मजाले केरा फल्दै रहेछ साथीहरू। केरा हेर्नुहोस् त कति मजाले फलेको।
अन्त भोलि आउने नि।
अन्त भोलि त आउने नि, तपाईँ कहीँ नभएको उफ्री उफ्री नाचौँ भनेको झन् के खालको बानी हो भन।
बस्ने, आएपछि घुम्ने, खाने, रमाइलो गर्ने, डान्स गर्ने गरे भएन भने उयो ढोल पनि नाच्छ।
अहिले गर्न थाल्नु डान्स।
मलाई नाच्नुको दाम कि क्या हो? मलाई पनि आउँछ त नाच्नु।
नाच र हेर हो त्यस्तै त नि
अनि त्यो बोल्दा पछि हातहरू चलाउनु पर्छ।
ए यो त स्टाइल स्टाइल,
यसको छेउमा त
तारा आन्टीको त यति
न्यु स्टाइल, यसो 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 यसो।
छेउमा बसेर त यस्तो गरेर
तारा आन्टीको त यस्तो मात्र हुन्छ।
अलिकति हाल होला चिसो भोक लाग्यो।
नमस्ते ढोग्दी यहाँ भन्नुपर्छ नि।
तिम्रो धड्कनले मेरो धड्कन रोकिदिया कि के भन्छ हौ गीतमा?
तिम्रो हेराइले हौ।
तिम्रो हेराइले धड्कन
केराबारीको खाजाले फेरि जाँदा।
के झोलो र खाजाले खाजा उता पचाएको मैले त।
यो मेरो हो नि अङ्कल, यो मेरो हो नि।
यो कसले निरले खाएर गएको हो?
पूजा दिदी चाउचाउ खाने साँधिकन खाम।
लो खानु लिएर आइज जा।
मैले त उता पचाएको खाजा। अब त्यसले भयो उयो अर्को यो ल्याइराखेँ यस्तो।
जाडो हौ यहाँ त। लु जा लिएर आइज।
म चाउचाउ ल्याइकन आउँछु।
ऐ तेरो कामै भिडियो गर्ने आज भ्लगर यो हो। टिकटक पनि बना हेर बिच बिचमा अलिअलि तेरो।
ऊ त्यो खानेकुराहरूको पनि सबै देखा न कस्तो कस्तो हेर्नु पाक्दैछ।
अघि देखाउनु भएको।
कतिखेर।